34-35 हजारको ज्याकेट, 8-9 करोडको गाडी, वारे बा गरिबीको चमेली बोल्दिने कोही छैन, यस्तो लाइफस्टाइलमा हिँड्दिने भनेर प्रियङ्का शर्मा भन्ने बहिनीले फेसबुकमा लेखेको छ है। अब बहिनी मेरो कुरा सुन, के गर्छौ त? जन्मिँदै जिम्मेदारका घरमा जन्मे, पुर्खौली सम्पत्ति टन्नै छ, के गर्ने? तिमीलाई दिनुपर्ने, के गर्ने त? अनि कोही धनीमनी ब्याकग्राउन्डको मान्छेले राजनीतिमा लाग्यो भने के नि, यता एउटा ब्रान्डको ज्याकेट छोडेर 200 रुपियाँको ज्याकेट लाएर हिँड्नु, खुट्टामा जुत्ता छोडेर चप्पल लाएर हिँड्नु, अब म राजनीति गर्ने भएँ भनेर सबै डाउन हुनु छ भने लाउने हो नि, त्यहाँ लुटेको छैन नि, धुतेको छैन नि। म तिमीलाई ल तिमी मलाई एउटा रिपोर्ट देखाऊ, काठमाडौँमा मेयरको जति अवधिसम्म बसे बालेन शाह भ्रष्टाचार गरेको देखाउ ल। ल मलाई बालेन शाहले कति करोड पैसा भ्रष्टाचार गरे मलाई लेखेर देखाउ ल, तिमी हाल ल फेसबुकमा, म हेर्छु। बल्ल लाजिन्छ कि लाजुँदैन? जल्ने का है, ठीक है, जलने का है, पर इतना ज्यादा भी मत जलो कि तुम्हारे पिछवाड़े में खुद ही आग लग जाए। क्या बात करती हो लड़की, खाती क्या हो तुम? तिमीसँग छैन मसँग छैन भन्दैमा बालेन शाहले आफ्नो भएको सम्पत्ति युज गर्न पाउने होइन नि। इन्जिनियर हुन्, अनि इन्जिनियरको पैसा आउँछ नि कि आउँदैन? आउँदो हो नि होइन? इन्जिनियरले पैसा कमाउँछन् नि, कमाउँछ नै मलाई लाग्छ। इन्जिनियर पढिसकेर चाहिँ मान्छे बाटामा गएर यसो गरेर बस्छन् जस्तो लाग्दैन के मलाई, बुझ्यौ नि? बनी गर्न जान्छन् जस्तो लाग्दैन। इन्जिनियर पढेपछि आउँछ के? बनी गर्नेलाई मैले यहाँ फेरि डाउन गरेको होइन, तर इन्जिनियर पढिसकेपछि आफूसँग पैसा आउँछ के? अनि त्यो जग्गा जमिन कति छ, जाऊ जाऊ त्यहाँ एकचोटि। बुई कस्तो डढेको डढेको कस्तो अचम्म। अनि धनी मनी मान्छे आए पनि बोक्छन् नि, गुची पनि बोकुन्, प्राडा पनि बोकुन्, रोलेक्स पनि लाउन्, उनका पैसाले लाउँछन् नि, लाउन रहर हुन्छ कसैले लाउँछन् नि। अब मेरो कुरा सुन, यी म इजरायलमा काम गर्छु, हेर म इजरायलमा काम गर्छु, न म यहाँ हाकिम होइन, म इजरायलमा काम गर्छु। ल मसँग छ 70-80 हजारको ब्याग त म पनि बोकेर हिँड्छु। 8 लाख रुपियाँ जतिको एउटा डायमन्डको रिङ किनेर छु, मेरो मेहनतका पैसाले हो। म बालेन शाहको छेउ पनि भेट्दिनँ। मेरो एउटा घर छ, दुईवटा थियो, एउटा बेचेँ, एउटा घर छ, दुई तिनवटा जग्गा छ, ब्याङ्कमा पैसा छ, त्यति छ। र त मलाई 70-80 हजारको ब्याग बोक्न मन लाग्छ मलाई, म 7-8 लाख रुपियाँको एउटाको डायमन्डको औँठी म किन्छु भने बालेन शाहको त मेरी आमा, यो म जहाँनिर काम गर्छु अहिले यति जग्गा, यो रमादोबी भन्ने ठाउँभन्दा ठुलो चाहिँ बालेन शाहको नेपालमा जग्गा छ। अनि यसलाई के भन्ने? धनी मनी मान्छेले लुटेको धुतेको होइन नि, आफ्नो सम्पत्ति पनि युज गर्न नपाउनु भएको लाउँछन् नि। हामी इजरायलमा ए बुढाबुढी हेरेर टट्टी सट्टी सफा गरेर डाइपर चेन्ज गरेर हामी यहाँ 3 लाख 4 लाख 5 लाख ब्याग बोक्ने छन् यहाँनिर, यहाँ छन् लुइस भेटनको ब्याग बोक्ने केयर गिभरहरू छन् है, यहाँ नेपाली नै छन्। यहाँ मेहनतको कमाइ यो लाइन्छ नि बालेन शाहले, बुवाबाट विरासतबाट पाएको छ, किन नगर्नु? तिमीसँग यति सम्पत्ति थियो भने के गर्छ, तिमीहरूलाई दिन्थ्यौ? तिमी हामी जस्ता थोरै परे त अनि एक दुई कट्ठा जग्गा भएका मान्छे थोरै हुन् र। अनि बालेन शाह त 8-9 करोडको गाडीको के को कुरो गरेको? कस्तो मलाई म बालेन शाहको ठाउँमा पनि म हेलिकप्टरमा हिँड्थेँ, म त हेलिकप्टरमा टुटुटुटुटुटु उडेर हिँड्थेँ, म त आफै भइदिन्थेँ पाइलट, ऊ गाडीको आफै, प्लेनको पनि आफै यस्तो होइन त, हेलिकप्टरको कस्तो हुन्छ यस्तो अगाडि सार्ने अब होइन, हेलिकप्टर पानी जहाज किन्नुपर्ने हो, त्यो केपी ओली ल्याएको पानी जहाजलाई पछाडि फ्लप खुवाइदिने गरेको पानी जहाज किन्नुपर्ने हो बालेन शाहले त। अनि अब तिमी पत्रकार हो कि हो थाहा भएन, 8-10 वटा न्युज च्यानल चाहिँ बालेन शाहले किनेर ठाउँ ठाउँमा राखिदिन्छन्, पिर नगर। हामीले त्यसै बालेन शाह रोजेको, हामी त भोलि ठ्याक्कै विदेशतिरबाट सहयोग आएन नेपाललाई भने पनि बालेन शाहले आफ्नो आधी उधी जग्गा बेचेर भयो भने देशमा लगाउनुहोस् भनेर हेरेको नि हामीले। पैसो पनि चाहिन्छ कि, पैसो चाहिन्छ, यो सबै भएकै पैसाका लागि हो, राजनीति पैसाका लागि हुन्छ। यहाँ पैसो बगैर के हुन्छ होला? हाम्रो नेपालमा भने जति ढिकुटीमा पैसा थियो, सरकारसँग पैसा थियो भने यहाँ के को टेर्नु थियो? हामी यहाँ आउनु पर्थ्यो, मलाई नेपालमा जागिर भइहाल्थ्यो नि, मलाई 30 40 40 50 हजारको नेपालमा जागिर थियो भने म थोरै यहाँनिर आउँथेँ, म उहीँ बस्थेँ नि। पैसो भइसक्यो त सबैभन्दा स्ट्रङ भनेकै पैसो होइन, पैसोले त जे पनि गर्न सकिन्छ नि। के थाहा नि बालेन शाहले भोलि जग्गा सग्गा बेचेर ठुल्ठुलो हस्पिटलहरू बनाइदिन्छ कि ताल पऱ्यो भने के जान्नु? त्यही भएर हामीले त त्यस्तो जिमिन्दारको छोरो रोजेको। तिमीलाई फरक पर्यो? मलाई त फरक पर्दैन, मलाई त फरक पर्दैन। राजनीति गर्नलाई पैसा चाहिन्छ, जानिराख बालेन शाहले त विरासतमा भेटेको छ, पैसा बगैर हुन्छ? यी चुनावमा अहिले हिँड्दैछन्, गाडीमा तेल हाल्नु परेन, खानु परेन, दुई चारजना आफूसँग लिएर हिँड्नु पर्दैन, कसले दिन्छ? राजनीति गर्ने भन्दैमा होटलले बिना पैसामा खाना दिँदैन, गाडीमा पेट्रोल पम्पले पेट्रोल त्यसै हालिदिँदैन यिनीहरू राजनीति गर्ने हुन् भनेर, कहीँ हुँदैन, ना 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 किधर पनि हुँदैन। पैसो चाहिन्छ, जे कुरामा पनि पैसो चाहिन्छ। अब तिमीसँग रहन्छ त मैले के गर्नु अनि? डल्ने का नहीं है, जल्ने का नहीं है। कमाऊ, मेहनत गर, कमाऊ आफै, बालेन शाहभन्दा मासतिर जाऊ, त्यसपछि हेरौँ तिम्रो लाइफस्टाइल कस्तो हुँदो रहेछ। अचम्म छ। ब्यागको त्यो ज्याकेटको कुरा गर्छौ तिमी, बुइ अन्दरकी बाते थाहा छ? जाउ त एकचोटि प्राडाको गुचीको यो हुन्छ, लुइस भिटनहरूको यो अन्दरकी बातेहरू, यो स्यान्डोहरू सबै हुन्छ, हेर हेर सर्च गर गुगलमा कति पर्छ त्यो लाउनुहुन्छ। ए गुचीको छ बालेन शाहको अन्डरकी बाते स्यान्डो गुचीको, मैले देखेको अस्ति सपनामा, विपनामा त कहाँ देख्थेँ र, सपनामा देखेको। सबै ब्रान्डेड हो नि बालेन शाह, मान्छे नै ब्रान्ड हो नि, टट्टी पनि ब्रान्डको हुन्छ नि बालेन शाहको त। अनि अब हेर्दैछ मैले यस्तो सुनेको, ऊ ट्रम्पले बालेन शाहको र रवि लामिछानेको पिपी टटी युरिन के पिसाब र दिशा चाहिँ उहाँ ल्याबमा झिकाउँदैछ। यिनीहरू कसरी यस्तो, यिनीहरूले कसरी how is possible यति छिटो राजनीतिमा यस्तो उथल पुथल गरेको, यो कसरी यस्तो सम्भव छ, यो खालको दिमाग चाहिँ यहाँ मलाई पनि चाहिएको छ, यिनीहरू के खाँदा छन् भनेर उहाँ ऊ ट्रम्पले झिकाउँदैछन् दिशा र पिसाब अमेरिकामा रवि लामिछाने र बालेन शाहको। ऊ रवि उहाँ ट्रम्पकै मुटुमा म ढ्याङ्ग्रो भइसक्यो अरे। त्यसै पनि हिजो बालेन शाहले त खै विदेशी एजेन्ट भन्छ, बालेन शाहले लैजा तेरो डिबी, तै मर तै खा भनेर भनिदिएको हाम्रो बालेन शाहले। रवि लामिछाने उताबाट यता आउनुभएको छोड्दैन। म झुट बोल्दिनँ, म भोलि अमेरिका गयो भने म आउँदिनँ फर्केर नेपाल, म उतै बस्छु ल। अब ऊ रवि लामिछाने सर आउनुभयो, तिमी पनि आउँदिनौ, तिमी त अमेरिकाको त कुरै छोड्नु, यहीँ इजरायल भने पनि तिमी फर्किन्नौ नेपाल। आरिस नगर यसरी, धनी मनी धनी मनी छन् नि। हामी 3-4 लाख रुपियाँ पैसा खाएर म यहाँ 8 लाखको डायमन्डको रिङ किनिदिएको छु, 70-80 हजारको ब्याग छ। ओ अस्ति ब्याग हेर्न गएको थिएँ त्यहाँनिर 6 लाखको ब्याग, बहिनीले गाली गरेर मात्रै नभए किनिदिएको मैले पनि, हेरिवरी फोटो खिचिवरी आइरहेको थिएँ मैले लुइस भिटनको ब्याग। अब कसरी दिशा सर्ने मान्छेले, डाइपर चेन्ज गर्ने मान्छेले कसरी लाइन्छ मेहनतको कमाइ हो। बालेन शाहले त भगवान् राखिदिएको छ, बुवाले छोडिदिनु भइरहेछ, नडर तिमी, नमर यसरी।